स्याम्पल है। यसमा चाहिँ सबभन्दा तल कटिङ सु, त्यसपछि यो स्याम्पलिङ ट्युब र योभन्दा माथि चाहिँ एसेसरी पार्ट हुन्छ, ठिक छ।
त्यही हो।
यो सबै स्प्लिट ब्यारेलहरू। यसको कति 1.5 कति मिटर हो यो?
1
1.5 हो।
होइन
यसको लेन्थ कति हो? यो 3 मिटर हो। 1.5 अथवा 3 र 1 1.5 3 त्यो रिक्वायरमेन्ट अनुसार हुन्छ है। र जस्तै प्रोजेक्टको टिओआर अनुसार 0.75 to 1.5 मिटरसम्मको योहरू हुन्छ। अहिले चाहिँ अब 3 मिटरको पनि आएको। त्यस्तै यतातिर तिमीहरूको हेर, यहाँ एसपिटी टेस्ट गर्नको लागि यहाँ स्पेसल ह्यामर हुन्छ, त्यसलाई चाहिँ मल्टी ह्यामर भन्छ।
ओसिया
3.5 केजीको ह्यामर हुन्छ, त्यो ह्यामरले चाहिँ ड्राइभ गर्ने है। त्यो गरेर अनि टेस्ट गर्ने।
घट्न
र अर्को काम चाहिँ तिमीहरूको काम यहाँबाट स्याम्पल कलेक्ट गर्ने, स्याम्पल कलेक्ट गरेर क्याथफोर्डको ल्याबमा स्याम्पल टेस्ट गर्ने, त्यसबाट सोइलको क्लासिफिकेसन, आइडेन्टिफिकेसन र त्यसपछि फाउन्डेसनको डिजाइनसम्म गर्ने हुनुपर्छ है।
140 पाउन्ड सकियो त।
र भोलि आएर दुईजनाले जिम्मा लिइसकेको छ, वाटर टेबल मेजर गर्नुपर्छ। जब स्टेडी स्टेट पछि वाटर टेबल किन मेजर गर्नुपर्ने कसैले भन्न सक्छ? सोइल मेकानिक्स पढिसक्यो होइन, किन वाटर टेबल मेजरमेन्टको के इम्पोर्टेन्स? Very good. त्यसले चाहिँ के गर्छ त इफेक्टिभ स्ट्रेसमा असर गर्ने। इफेक्टिभ स्ट्रेस केमा डिपेन्ड हुने भयो त? सोइल प्यारामिटरहरूमा। केही बियर सोइल प्यारामिटरहरू युज गरेर हामीले के गर्छौँ? बियरिङ क्यापासिटी फ्याक्टरहरू निकाल्छौँ। त्यो बियरिङ क्यापासिटी फ्याक्टरको आधारमा हामीले सोइलको बियरिङ क्यापासिटी एनालाइज गर्छौँ। त्यस कारण तिमीहरूले गर्दाखेरि कुनै पनि फाउन्डेसनको डिजाइन सरले पढाउनु भएको छ कि छैन, दुईवटा क्राइटेरियाबाट हुन्छ, एउटा सियर फेलर क्राइटेरिया, अर्को सेटलमेन्ट क्राइटेरिया। जस्तै अब अहिले यहाँ चाहिँ क्लाइन्टलाई रिपोर्ट दिँदाखेरि यो दुईवटा क्राइटेरियामध्ये जुन भ्यालु कम आउँछ क्लाइन्टलाई त्यही भ्यालु रिफर गर्ने है। अहिले जस्तै हामीले 3 मिटरको 25-25 मिटरको 3वटा होलहरू गरिरहेछौँ है। त्यसमा चाहिँ सबै सोइलको एटलिस्ट यो गरिसकेपछि तिमीहरूले सोइलको बोरहोल लग ड्र गरेर त्यसको आधारमा प्रोफाइल हेरेर फाउन्डेसनको डिजाइन गर्न सक्नेसम्म हुनुपर्छ र इच उसले चाहिँ त्यहाँ प्रेजेन्टेसन दिएको हुनुपर्छ र फाउन्डेसनको टाइप रिकमेन्ड गरेको हुनुपर्छ, ठिक छ। ल सुरु गरिदिउँ अब। यिनीहरूलाई अब नबुझेको कुरा चाहिँ यिनीहरूले सोध्छ, भनिदिनुहोस् है सुमित सर। ल ल सुरु गर। अब ड्रिलिङ सुरु हुन्छ अब यहाँ।
लाग्न सक्छ है, लाग्न सक्छ अलि पछाडि
पछाडि पछाडि बसौँ।
सेभ गरेर है
ओए लाग्ला है केटाहरू।
त्यहाँ यता आएर दुईवटा
अनि
लाग्दैन,
यो स्याम्पल यहाँबाट उहाँले स्याम्पल दिनुहुन्छ, स्याम्पल लिएर जाने ल्याबमा।
तिमी किन फुच्चो भएर अगाडि आउँदैन, पछाडि बसे आउँछ।
अलिक क्युरियस बन्नुपर्छ है बाबु, नबुझेको कुरा सोध्ने।
रवि त्यहाँ ऊ आउँछ, केही आउँदैन। 5 मिनटभन्दा पल्लो मान्छे
ग्रुपमा हाल्दै भयो होइन।
मैले यता पेल्छु, यता मैले यता पेल्छु यार। ऊमा गएर भिडियो गराउँछ राम्रो आउँछ, माटोमा गएर भिडियो गराउन।
कहाँबाट? पानी हो?
यो पानी, यो तेल,
ए यो पानी, यो चाहिँ पेट्रोल, ए डिजेल हो।
तेल तेल डिजल।
ए ल ठिक छ। ल खोइ दाजु म चाहिँ यतातिर छिर्नु पर्ला, डर लाग्छ के गर्नु। यो चाहिँ होइन गाइस, अपरेट चाहिँ हातले यहाँबाट गर्दो रहेछन् है। अपरेट चाहिँ यहाँबाट गर्दो रहेछन्, त्यही भएर यो तल माथि माथि तल भइरहेको छ है। अब कति मिनट हो है तपाईँले?
सेफ्टीको लागि हो होइन, बाँधेपछि।
कति पुग्यो? 1.5 मिटर भयो। 3 मिटरको लिएर
राजेश
4.5, अब अहिले 1.9 मिटरमा भएको छ, त्यसपछि 3 मिटर जान्छ।
खोइ एक एकवटा फोटो हानिदिउँ न त ल राजेश।
फोटो राम्रो निकाल ल, हामीले कलेज उसमा राखौँ।
कतिमा जान्छ? 3मा जान्छ। अब 3मा जान्छ, 4.5। तिमीहरूले हेर सबै।